सोती ह'त्या-का-न्डका मुख्य नायकीहरू उहाँहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
नवराज विककी प्रेमिकाको आमाको बयान, नवराज लगायतलाई मारेर भेरीमा बगाइदिएका हौँ, उनीहरूले अपराध स्वीकारेका छन्। यसरी तडपाई तडपाई मारेका थिए। पश्चिम रुकुममा 6 जनाको हत्यामा नवराज विकको प्रेमिकाकी आमाले नवराज लगायतलाई आफूहरूले भेरीमा बगाइदिएको बयान दिएका छन्। उनले प्रहरीलाई दिएको बयानमा भनेकी छन्, त्यो दिन नवराज लगायतका केटाहरू मेरो घर नजिकै आएपछि मैले गाली गरेको हुँ। उनीहरूलाई मार्ने पूर्व योजनाअनुसार मेरो श्रीमान र डम्बर बहादुर मल्ल समेतका व्यक्ति बोलाएर पिछा गर्न थालेका हुन्। उनीहरूलाई तल जिउला भन्ने ठाउँमा फेला पारेपछि घेरा हालेर ढुङ्गा हात हतियार समेतले प्रहार गरी भेरी नदीको किनारमा पुर्याएर मारेर भेरी नदीमा बगाएको हो। उनले आफ्नी छोरी र नवराजबीच फेसबुक मार्फत चिनजान भएको बयानमा उल्लेख गरेका छन्। पटक पटक नवराज समेतका केटाहरू आफ्नो घरमा आउने गरेको बयानमा दिएकी छन्। नवराजकी प्रेमिकाको बयान, हत्यामा मेरा बाबु र दाईको समेत संलग्नता छ। गत जेठ 10 गते हत्या गरेर भेरी नदीमा फालिएका नवराज विककी प्रेमिकाले नवराजको हत्यामा आफ्ना बुवा र दाईको संलग्नता रहेको बयान दिएकी छन्। रुकुम पश्चिम प्रहरीसँगको बयानमा उनले यस्तो भनेकी हुन्, नवराजसहित 6 जनाको गत जेठ 10 गते हत्या गरेर भेरी नदीमा फालिएको थियो। उनले त्यसअघि दुई पटक नवराजको घरमा पुगेर रात बिताएको समेत बयान दिएकी छन्। 2075 साल फागुन महिनामा नवराज विकले मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको थियो। त्यति बेला नै मैले एक्सेप्ट गरी सोही मितिदेखि साथीभाइ कुराकानी र भेटघाट हुने गर्दथ्यो, उनले बयानमा भनेकी छन्। उनले बयानमा वैशाख 17 गते राति नवराजले 8 बजे समेत नवराजले दुईजना साथीहरूलाई ल्याई आफ्नो घर नजिकै आएको मौकामा बाबुआमाले थाहा पाएको बताएकी हुन्। मेरो बुबालाई मेरो आमा बुवाले थाहा पाई वडा अध्यक्ष प्रतिवादी डम्बर बहादुर मल्ल, विनोद मल्ललाई समेत खबर गरी निजलाई गाउँलेहरू भेला जम्मा भई नियन्त्रणमा लिई राति नै प्रहरीलाई बुझाइ छोडेका थिए। उनले बयानमा भनेकी छन्, मेरो घरमा आइबस्ने गरेको थिएन। मैले मृतक नवराज विकलाई फेसबुकमा ब्लक गरेदेखि निजसँग कुनै कुरा भएन। मेरो भाइको मोबाइलबाट म्यासेजमा कुराकानी भएको थियो। वारदातको दिन नवराज विकले केटाहरू ल्याएर आउँदैछन् भन्ने कुरा मलाई थाहा थिएन। मेरो बहिनी नाता पर्ने सुषमा मल्लसँग निज नवराज विकले लकडाउन खुलेपछि मलाई लिन केटाहरू लिएर आउँछु भनेर भनेको रहेछ। सोही दिनको साँझ दिल्ली मल्ल मेरो घरमा आई दुईजना केटाहरू भेरी नदीमा बगे भन्ने कुरा आमासँग गरेपछि थाहा पाएको हुँ। भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुराकानी हुँदा नवराज विकको मृत्यु भएको सुने। पछि बुझ्दा मेरो बुवा दाई समेतले नवराज विकलाई लखेट्दै घेरा हाल्दै वरदाता स्थानमा पुर्याई 6 जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ, उनले बयानमा भनेकी छन्। घटनाको बयानमा बेइज्जत हुने भएकाले पूर्व योजना अनुसार हत्या गर्यौं किशोरीको आमाको बयान रहेको छ। रुकुम पश्चिमको चौजहारी नगरपालिका 8 सोतीमा 6 जनाको ज्यान जाने गरी भएको घटनामा 34 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ।
सोतीका मल्ल थरकी एक युवतीसँग भएको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न भन्दै गत जेठ 10 जाजरकोटका नवराज विकसहित 19 जना सोती पुगेका मध्ये 6 जनाको हत्या भएको थियो। सोही घटनाका 34 अभियुक्त विरुद्ध प्रहरीले आइतबार अदालतमा मुद्दा दायर गरेको छ। उनीहरूले प्रहरी समक्ष दिएको बयान नेपाल लाइभले प्रकाशन गरेको छ। यस्तो छ किशोरीको आमाको प्रकाशी मल्लको बयान। जेठ 10 गते नवराज विक समेतका केटाहरू मेरो घरमा आएको अवस्थामा निज नवराज विकलाई मैले जातीय विभेद हुने शब्द डुम समेत पनि गाली गरेँ। त्यसपछि उनीहरू फर्केर गए। नवराज विक समेतका केटाहरूलाई मार्ने पूर्व योजना मेरो श्रीमान वीरबहादुर र वडा अध्यक्ष डम्बर बहादुर मल्ललाई बोलाई पिछा गर्दै जाने क्रममा रुकुम चौरजहारी नगरपालिका वडा नम्बर 8 औल जिउला भन्ने स्थानमा फेला पार्यौँ। त्यसपछि छेका हाली ढुङ्गा हँसिया समेतले प्रहार गरी भेरी नदीको किनारमा पुर्याई नवराज विक समेतलाई कर्तव्य गरी मारी फेरि भेरी नदीमा बगायो र सुदीप खड्का समेतलाई कुटपिट गरी नियन्त्रणमा लिई घटना घटाएको सत्य हो। मेरो छोरी परिवर्तित नाम 54 रुकुम पश्चिम 36 र नवराज विक समेत फेसबुक मार्फत चिनजान भएको रहेछ। पटक पटक निज नवराज विकका केटाहरू मेरो घरमा आउने गरेको कुरा थाहा छ। मेरी भतिजी नाता पर्ने सुस्मा मल्ल ठकुरीसँग नवराज विकले मेरो छोरीलाई घरबाटै थुतेर लैजान केटाहरू लिएर जान्छु भन्ने कुरा गरेको थाहा पाई मिति जेठ 10 गते निज भतिजीलाई मैले फोन गरी बुझ्दा निज नवराज विकले मेरो छोरीलाई लैजान केटाहरू ल्याएर आउँदैछ भन्ने थाहा पाएँ। निज दलित भएकोले छोरीलाई विवाह गरी लिएपछि बेइज्जत हुने भएकाले बेइज्जत हुनुभन्दा केटाहरू लिएर आए निजहरूलाई मारिदिए विवाह हुन नपाउने भएकाले निज नवराज विकले केटाहरू लिएर आए मारिदिने भनी घर परिवारले सल्लाह गरी योजना बनाएका थियौँ। हामीले योजना बनाई बसेको अवस्थामा मिति जेठ 10 गते अन्दाजी 5 बजेको समयमा मेरी छोरी घरभित्र टिभी हेरेर बसिरहेकी र म घर बाहिर आँगनमा रहेको अवस्थामा नवराज विक समेतका केटाहरू आएको देखेँ। नवराज विकलाई तँ डुम फेरि किन आइस, आज मर्छस् भनी धम्की दिई गाली गलौज गरी कराउँदै मेरो श्रीमानलाई फोन गरेँ। नवराज विक समेतका केटाहरू घरमा आएका छन् भनी खबर गरेपछि निज केटाहरू घरदेखि तलतिर गएको र पूर्व योजना बमोजिम मेरो श्रीमानले वडा अध्यक्ष डम्बर बहादुर मल्ललाई खबर गरे। पछि वडा अध्यक्षले पूर्व सल्लाह र योजना बमोजिम गाउँमा खबर गरेको र मैले नवराज विक समेतका केटाहरूलाई तलसम्म निगरानी गरेको थिएँ। केही समयपछि मेरो श्रीमान र छोरा मोहन पुग्न समेत घरबाट सँगै केटाहरूलाई पिछा गर्दै गएका थिए भने केही तल वडा अध्यक्ष डम्बर बहादुर मल्लले बोलाएका थिए। अन्य जाहेरी दरखास्तमा उल्लेखित प्रतिवादीहरू समेतका गाउँका मानिसहरू आई हातमा लाठी, ढुङ्गा, हँसिया समेत लिई मेरो घरदेखि तलको सडकतर्फ नवराज विक समेतका केटाहरूलाई नियन्त्रणमा लिई मार्नको लागि चारैतिरबाट घेरा हाली लखेट्दै गएका थिए। त्यसपछि म घर फर्किएँ। अन्य के भयो मैले देखिनँ। नवराज विक समेतका केटाहरूलाई लखेट्दै भेरी नदी पुर्याई लखेट्दै गएका व्यक्तिहरूले कुटपिट समेत गरी नवराज समेत 6 जनालाई मारी भेरी नदीमा बगाएको र अन्य 12 जनालाई घाइते बनाएको थाहा पाएकी हुँ। पछिल्लो समय जुन रुकुम घटना विभत्स घटना घटेको थियो, उक्त घटनाको गल्ती स्वीकार गरेका छन् र रुकुम घटना बेइज्जत हुने भएकाले पूर्व योजनाअनुसार हत्या गर्यौँ भनेर किशोरीको आमाको बयान रहेको छ र मारेर भेरी नदीमा फालेको पनि उनीहरूले स्वीकार गरेका छन्। 14 जना प्रतिवादीलाई पक्राउ गरिएको छ र मुद्दा दायर गरिएको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।